इलाम कलाकार समाजका अध्यक्ष रमेश बुखिम राईज्यूले चाहिँ हाम्रो टीका थेगिमज्यूलाई चाहिँ उहाँलाई स्वागत
स्वागत छ है हाम्रो इलाम कलाकार समाजमा।
अनुरोध गर्दछु। त्यसै गरी छोटी शेर्पाज्यूलाई पनि म उहाँलाई स्वागत गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी सुषमा राईज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी म सचिवज्यू
सचिवज्यू पनि अगाडि गइदिनु हुन अनुरोध गर्दछु।
म अनुरोध गर्दछु।
समाज काठमाडौँको।
अब
इलाम कलाकार समाज काठमाडौँ अतिथि भेटघाट कार्यक्रम 2080। गीतकार तथा समाजसेवी इलामेली समाज दक्षिण कोरियाका वर्तमान अध्यक्ष श्री टीका थेगिमज्यूलाई दीर्घ जीवन र आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना सहित यो मायाको चिनो प्रदान गरिएको छ। टोकन अफ लभ हस्तान्तरण गर्नको लागि म इलाम कलाकार समाजका सल्लाहकार दावा तामाङ लोज्यूलाई म अनुरोध गर्दछु। गीतकार तथा समाजसेवी इलामेली समाज दक्षिण कोरियाका वर्तमान अध्यक्षज्यू टीका थेगिमज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। इलामेली कलाकार समाज काठमाडौँको भेटघाट कार्यक्रमका अध्यक्षज्यू, यस समाजका उपाध्यक्षज्यू, सचिवज्यू लगायत यस समाजका पदाधिकारीज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र इलामेली सेवा समाज दक्षिण कोरियाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार सेवा र भन्न चाहन्छु। आज 2080 मङ्सिरको 30 गते इलाम कलाकार समाज काठमाडौँले चाहिँ आयोजना गरेको यस भेटघाट कार्यक्रममा मलाई यहाँहरूले निम्तो दिनुभयो, यहाँ आएर एक दुई शब्द बोल्न दिनुभयो, यहाँ उभ्याउनु भयो, यसमा म अत्यन्तै खुसी छु। र यो मायाको चिनो पनि एउटा तपाईँले तयार गर्नुभएको छ, यसप्रति म पनि धेरै आभारी छु। र यहाँसम्म आइपुग्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने हाम्रा इलामेली समाज दक्षिण कोरियाका मेम्बर सुनिल गुरुङजीलाई पनि यतिखेर मैले सम्झिरहेको छु। उहाँकै मार्फत हाम्रो अध्यक्षज्यूसँग पनि चिनजान हुने मौका मिल्यो र फेसबुक आइडीहरू पनि सेयर भए पश्चात उहाँसँग एकदम निकट सम्बन्ध पनि बढ्यो। यो कार्यक्रमको लागि उहाँ राम्रो धेरै कन्ट्याक्ट भएको थियो यस विषयमा। र अब यो इलाम कलाकार समाज काठमाडौँ यहाँहरूले स्थापना गर्नुभएछ, यो अत्यन्तै खुसीको कुरा हो। हामीले पनि 2014मा इलामेली सेवा समाज दक्षिण कोरिया स्थापना गर्दा यस्तै दुई चारजना मान्छे मात्र थियौँ त्यतिखेर। त्यस खोज्दै खोज्दै मान्छे राख्नु पर्थ्यो। खास गरी यस्तो समाजतिर सङ्घ संस्थातिर मान्छेको त्यो चासो अलिक कमै रहने गर्दछ। तर पनि हामीले हिम्मत नहारिकन हाम्रा साथी र अग्रज त्यतिखेर तत्कालीन संस्थापक अध्यक्ष हरि खनालजी हुनुहुन्छ, अझै पनि उहाँलाई म सम्झन चाहन्छु। उहाँहरूले आँट गरेर संस्थाको स्थापना गर्नुभयो। अहिले त्यसलाई निरन्तरता दिँदै दिँदै म अहिले चौथो कार्य समितिको अध्यक्ष बन्न पाएको छु। र एउटा विशुद्ध सामाजिक सेवा गर्ने उद्देश्यले यो स्थापना भएको थियो हाम्रो संस्थाको बारे भन्नुपर्दा। र जुन इलामवासीहरू, इलामेलीहरू जति पनि दक्षिण कोरियामा कामको सिलसिलामा जानुभएको छ, उहाँहरूलाई आइपर्ने समस्याहरू, अपरझट कहिलेकाहीँ हर्ट हुने, बिरामी हुने, त्यतिखेर अब हाम्रो प्रदेशमा कोही हुँदैन, आफ्नो भनेको रेखदेख गर्ने, यो बेला भरभरमा साथ र सहयोग गर्ने भनेको समाजै हुँदो रहेछ, एउटा संस्था मात्रै हुने रहेछ। त्यस्तै पवित्र उद्देश्य राखेर हामीले चाहिँ संस्था स्थापना गरेर अहिले निरन्तरता दिइरहेका छौँ। लगभग लगभग 2014 7 21 22 लगभग लगभग झन्डै 8-9 वर्ष पुगिसकेको छ। अब यो तपाईँहरूको यो संस्था, यो समाज पनि भर्खर जन्म भएको छ। मैले त यहाँ सुन्छु अरू अरू जिल्लाको, जस्तै हाम्रो खोटाङको भयो, सोलु, खुम्बु, यो अरू अरू पाँचथर, कता कताको अरू जिल्लाको यो उपत्यका कलाकार समन्वय समिति थुप्रै छ। इलामको चाहिँ मैले खास गरी सुनेको थिइनँ। अब आज यो देख्न पाएँ, अब यहाँ अगाडि आएर बोल्न पाएँ, यो अत्यन्तै खुसी लागेको छ। यो तपाईँहरूको कार्यले चाहिँ निरन्तरता पाओस् र हाम्रो इलाममा अत्यन्तै धेरै कलाकारहरू पनि हुनुहुन्छ। जस्तै गायकारकै क्षेत्रमा भन्नुपर्दा पनि अब हाम्रो कुबेर राई दाईलाई सम्झिनुपर्छ। उहाँ अशक्त हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ एक दुई महिना अगाडि। अहिले उहाँको स्वास्थ्य स्थिति के छ त्यो त्यति अहिले पछिल्लो समय चाहिँ म अपडेट छैन। त्यस्तै गरी हाम्रो यमबराल दाई, जगदीश समाल दाई, त्यो अहिले हुँदै हुँदै अब अहिले पछिल्लो समय अब एकदेव भाइ पनि हुनुहुन्छ, मेरो गाउँले भाइ हो एकदेव, सुनिता बहिनी गाउँले बहिनी नै हो, दिदी भाइ हुन् उनीहरू। एक किसिमले इलाम सङ्गीतको क्षेत्रमा पनि एक उर्वर भूमि जस्तो लाग्छ। त्यो राष्ट्रिय कलाकारको जन्म भइसकेको ठाउँ हो। त्यसकारण अब तपाईँहरूले यो यही ब्यानरमा भर्सक ती हाम्रा इलामको अग्रज कलाकारहरूलाई पनि यसरी नै ल्याएर तपाईँहरूले एकीकृत गर्नुभए अझ राम्रो देखिन्थ्यो कि भन्ने मेरो एउटा व्यक्तिगत सुझाव पनि तपाईँहरूलाई भन्न चाहन्छु। र अब खास गरी अब तपाईँहरूको यो संस्थाको उद्देश्य के हो त्यो त भरे अध्यक्षज्यूले भन्नुहुन्छ होला। अब हामीले जुन हाम्रो समाज छ इलामी समाज, हामीले के के सहयोग गर्न सकिन्छ संस्थालाई, त्यो कुरा अब अध्यक्षले भएर राख्नुहोला। हामीले के कतिसम्म सहयोग गर्न सकिन्छ अथवा के के चाहिँ हामीले पनि त्यो आफ्नो संस्थाको तर्फबाट के आफ्नै जिल्लाको यो समाजलाई के गर्न सकिन्छ त्यसबारे हामी पनि विचार गरौँला। यो कुराहरूमा माथि लान्छु, अध्यक्षले राख्नुहोला भन्दै अब लामो पनि नबोलौँ। म भोलिको फ्लाइट छ दिउँसोको, अब रेस्ट गर्नुपर्छ। अब भन्दै तपाईँहरूलाई सम्पूर्णलाई पुनः एकपटक नमस्कार भन्न चाहन्छु।
इलाम कलाकार समाज काठमाडौँका अध्यक्ष रमेश बोखिमज्यूलाई आफ्नो मन्तव्यका साथसाथै आजको यस कार्यक्रम अन्त्य भएको घोषणा गरिदिनुको लागि म अनुरोध गर्दछु।
हामीले भर्खरै मात्र इलाम कलाकार समाज नामक संस्था चाहिँ दर्ता गरेका छौँ र हाम्रो उद्देश्यको बारेमा थोर बहुत दावा तामाङ दाइले पनि यहाँ प्रकाश पारिसक्नुभयो। हामीले यो खास उद्देश्य चाहिँ भन्नुपर्दा इलाममा जन्मेर विश्वभरि छरिएर रहनुभएका कलाकारहरूलाई एउटै मालामा कसरी उन्न सकिन्छ र एक ठाउँमा जम्मा भेला जम्मा गर्न कसरी सकिन्छ भन्ने उद्देश्यका साथमा यो हामीले संस्थालाई चाहिँ हामीले निर्माण गरेका छौँ। हामीले भनेका छौँ हाम्रो समाजको विधान मार्फत उहाँ दक्षिण कोरियामा पुगेर पनि आफूले पसिना बगाएर त्यसको माध्यमबाट चाहिँ नेपालीहरू मार्फत चाहिँ उहाँहरूले त्यो इलामेली दक्षिण कोरियाको संस्थाले चाहिँ त्यतिका धेरै पैसाहरू चाहिँ जम्मा गरेर नेपालमा चाहिँ उहाँहरूले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। भनेपछि उहाँहरूलाई हामीले यस्तो व्यक्तित्वहरूलाई हामीले प्रोत्साहन नगरे कसले गर्छ भन्ने उद्देश्यका साथमा उहाँलाई चाहिँ जबरजस्त आज बोलाइयो। उहाँ भोलि चाहिँ अब आज 29 गते भयो, भोलि 30 गतेको उहाँ कोरियाको फ्लाइट छ, तर पनि उहाँले आफ्नो समय निकालेर यहाँ आइदिनु भयो। उहाँलाई पनि फेरि एकपटक जोरदार रूपमा चाहिँ धन्यवाद र उहाँप्रति आभार व्यक्त गर्दछु। नजिक रहेर चाहिँ अब अध्यक्षज्यूसँग चाहिँ टिका थेगिमज्यूसँग लगायत अब त्यहाँको सुनिल भाइ हुनुहुन्छ हाम्रो इलामेली कलाकार समाजको चाहिँ प्रतिनिधि होइन, र उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ हामी के गर्नु, उहाँबाट हामीले के चाहिँ सहयोग लिन सक्छौँ होइन भन्ने कुराहरू हामी छलफल गरेर अगाडि बढौँला र सहयोगको अपेक्षा पनि राख्दछु। र अब आगामी दिनमा पनि हाम्रो भेटघाटहरू यसरी होस् र आजको यो हाम्रो भेटघाट कार्यक्रमलाई चाहिँ यहीँ नै समापन भएको घोषणा गर्दै फेरि आगामी दिनहरूमा भेट्ने बाचा गर्दै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।